हेलो गाइस, नमस्कार।
नमस्कार।
आउनुहोस्, तपाईँलाई जिन्दगीको लाइफमा स्वागत छ। अनि तपाईँ हजुरको नाम भनिदिनुहोस्।
विष्णु सिन्हा हो।
विष्णु सिन्हा। अनि हजुरले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ, के को लागि हो यो?
हजुर। अब अहिले त प्याज नै काटिरहेको छु।
ए हजुर।
यसो सानो दोकान खोल्यो, त्यही अब अलिक चलाइरहेको छु।
हजुर, अनि हजुरको दिनचर्या चाहिँ कसरी बितिरहेको छ त? हजुर, हाम्रो यहाँ दर्शकहरूलाई भनिदिनु भएको भए राम्रो हुने थियो। यहाँ लकडाउनमा चाहिँ कसरी आफ्नो जीवनलाई चाहिँ बिताउँदै हुनुहुन्छ?
पहिले त सिटी कुदाउँदै थिएँ, अहिले चाहिँ आलु चप कचरी बेचेर अब लकडाउनमा अब कहाँ जानु, के गर्नु, कसो गर्नु होइन, यसो सानो पुँजी लगाएर अनि यसै सानो दोकान खोलेको।
हजुर, यसरी सानो दोकान खोल्नु भएको छ, जे होस् एकदमै राम्रो काम गर्नुभयो है।
हजुर।
अनि तपाईँले चाहिँ पहिला सिटी कुदाउनुहुन्थ्यो होइन?
हजुर हजुर, पहिला सिटी।
अनि अहिले चाहिँ बन्द हुँदाखेरि अहिले तपाईँको स्थिति कस्तो तरिकामा छ होइन?
अब के गर्नु, अब यसै हो, अब सानो दोकान खोलेर अब यस्तै गुजारा गरौँ अलिक। लकडाउनमा अब छ यसो बाहिर जाँदा अब सिटी कुदाउँदा भन्छ कोरोना लाग्छ, यो हुन्छ त्यो हुन्छ नसोध भन्छ होइन। अनि ट्राफिकले पनि रोकिहाल्छ, चाबी छिनिहाल्छ होइन। अब बिरामी लिएर पनि जानु भन्छ, एम्बुलेन्समा लिएर जाऊ,
चलो ठीक है।
चाबी पनि खोसिहाल्छ, चाबी पनि दिँदैन। अब अलिक माग्दाखेरि बढी बोल्यो भने अलिक गएर जिल्लामा थन्काइदिन्छ सफारी। के गर्नु, गरिबको जिन्दगी नै यस्तै हो।
जे होस् तपाईँलाई यो बिरामी लाग्दाखेरि पनि अब नेपालको ट्राफिक प्रहरीहरूले चाहिँ जानु अब दिइरहेको छैन है।
हजुर हजुर। हजुर हजुर।
अनि ओके, मेन समस्या भइरहेछ अहिले। जे होस् देशै अब होइन, विश्व नै अब यो महामारीको चपेटामा परेको छ।
हजुर
अनि तपाईँलाई चाहिँ अब यसरी दोकान थाप्नु भएको छ, अनि तपाईँको जुन अब एउटा होला होइन, अब दुईवटा भर्खरै गाडी पनि किन्नुभयो भनेर कुरा तपाईँले भन्नुभएको थियो नै, हामीलाई पहिले जानकारी थियो यो कुराको।
हजुर
अनि तपाईँले चाहिँ यो दोकान खोल्नुको लागि चाहिँ कसरी यो यसरी लकडाउनमा चाहिँ यसरी खोल्नुपर्छ, यसरी केही गर्नुपर्छ भनेर हौसला चाहिँ कताबाट आयो, कसरी यो सोच्नुभयो यो कुरा चाहिँ अहिले? किनभने अहिले हाम्रो देशमा अब विभिन्न मानिसहरू, युवाहरू चाहिँ अहिले आशाविहीन भइरहेका छन्। जसका आशाहरू थिए ती सबै आशाविहीन भइरहेको छ। अनि यति समयमा अब गर्ने मान्छेहरू पनि हात थामेर बसेको छ। तर तपाईँ चाहिँ होइन यसरी गर्दै हुनुहुन्छ। अनि यस्तो अब सरकारले चाहिँ राहतहरू पनि दिएको छैन।
हजुर हजुर, दिएको छैन अहिलेसम्म, केही दिएको छैन।
ले ले बाप एकटा ले
अब भन्दैछ 1 गतेदेखि फेरि पुरा लकडाउन गरिदिन्छ, मान्छे पनि हिँड्न बाटोमा दिँदैन, दोकान पनि खोल्न दिँदैन।
तब
अब खोइ के गरौँ, के गरौँ, कसो गरौँ, थाहै छैन अब के गर्नु।
ले
जे होस् तपाईँले एकदमै राम्रो काम गर्दै हुनुहुन्छ होइन।
र विश्वास गरेछु, अब यसो सानो दोकान खोलेर अब गुजारा गरौँ भनेर।
खाऊ खाऊ कर ले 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 ले
किस्ताहरू पनि छ, किस्ता अब भन्छ जहाँबाट पनि तिर्नै पर्छ।
खा ले लोलमी खा ले लोलमी।
अहिले मान्छेलाई खानुलाई धौधौ भइरहेको अवस्थामा पनि यो किस्ताहरूले चाहिँ किस्ता चाहिँ मागिरहेको अवस्था छ होइन। अब यो चाहिँ नेपाल सरकारले चाहिँ अलिकता बुझिदिए भए हुने रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकता समस्या नै आएको छ। अब जसको अब लोनहरू थियो, अब तपाईँको यहाँ दुईवटा अब हामी हेर्न सक्छौँ गाइज, यहाँ दुईवटा सिटी दाइको दुई सिटी रहेछ यहाँ। एउटा सिटी यहाँ छ, एउटा यता छ, दुइटै बन्द भएको छ। अनि उहाँले चाहिँ अब यो दोकान बन्द भए तापनि चाहिँ उहाँले चाहिँ एउटा यो सिटी बन्द भए पनि उहाँले चाहिँ एउटा दोकान खोलेर आफ्नो
लेका पनि पप्पो
जिन्दगी चलाउनको लागि चाहिँ एउटा पाटो खोज्नु भएको हो।
ए जाऊ न।
एकदमै उहाँ चाहिँ आशा राखेर आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। अनि यसरी नै हामी पनि युवाहरू चाहिँ कहिले पनि हरेस खानु हुँदैन, जुनसुकै स्थिति परिस्थितिमा भए तापनि होइन। म यही भन्न चाहन्छु कि हाम्रो जिन्दगीलाई चाहिँ कहिले पनि हामी चाहिँ निरुत्साहित गर्नु हुँदैन। हामी चाहिँ जहिले पनि हाम्रोमा उत्साह भर्नुपर्छ। हामी युवा हो, हामीले हरेक क्षण तयार हुनुपर्छ र गर्नुपर्छ। हुन्छ त आजको तपाईँको जिन्दगी यतिकैमा राख्छौँ। फेरि पनि हामी तपाईँसँग भेट्नेछौँ आशा राख्दै म यहाँबाट छुट्टिन चाहन्छु।
मासु खान्छ।
नमस्ते है।